जापानमा रोजगारीका लागि जाने नेपाली कामदारहरूले अब जापानी सरह नै सेवा सुविधा प्राप्त गर्ने भएका छन्। यसका लागि नेपाल र जापानबीच नेपाली कामदार लाने विषयमा सोमबार श्रमिक आपूर्ति सम्बन्धी सहकार्यको समझदारी एमओसीमा हस्ताक्षर भएको छ। आउँदो अप्रिल 1 तारिकबाट कामदार लाने प्रक्रिया थाल्ने गरी नेपाल र जापानबीच सोमबार सहकार्यको समझदारीमा हस्ताक्षर भएपछि दुई वर्गमा विभाजन गरेर नेपाली कामदार जापान जाने टुङ्गो लागेको हो। श्रम मन्त्री गोकर्ण विष्टको उपस्थितिमा दुई देशका अधिकारीले समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। नेपालका तर्फबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका निमित्त सचिव रामप्रसाद घिमिरे र नेपालका लागि जापानी राजदूत सामामिची साइगोले समझदारीमा हस्ताक्षर गरेका छन्। लाने कामदार सिपयुक्त हुनुपर्ने गरी गरिएको सम्झौतामा पहिलो वर्गका कामदारका रूपमा जान चाहनेका लागि सिप र सम्बन्धित क्षेत्रमा काम गरेको अनुभव आवश्यक पर्नेछ। यस्ता कामदारले 5 वर्ष जापानमा बस्न पाउनेछन् भने दोस्रो वर्गका रूपमा जाने कामदारहरूमा उच्च सिप आवश्यक पर्ने र त्यस्ता कामदारले 5 वर्षको अवधिपछि पनि समय थप गरेर जापानमा बस्न पाउनेछन्। यस्तै दोस्रो वर्गका कामदारले परिवारका सदस्यहरूलाई पनि जापान लान पाउनेछन्। सिपयुक्त र उच्च सिपयुक्त कामदारमा कस्ता सिप आवश्यक पर्नेछ भन्ने चाहिँ दुवै देशका प्रतिनिधि सम्मिलित संयुक्त कार्यदलले पछि मात्रै टुङ्गो लगाउनेछ। जापानले 14वटा क्षेत्रमा कामदार लाने भएको हो। कृषि, नर्सिङ केयर, गाडी मर्मत सम्भार, खाद्य सेवा उद्योग, निर्माण उद्योग, खाद्य पदार्थ र पेय पदार्थको उत्पादन, आवास उद्योग, मेसिनरी पार्ट उद्योग, माछा मार्ने र माछा पालन उद्योग, औद्योगिक उपकरण उद्योग र इलेक्ट्रिक्स, इलेक्ट्रोनिक्स र सूचना प्रविधि उद्योगमा कामदार लाने भएको हो। यस्तै बिल्डिङ सरसफाई व्यवस्थापन, जहाज र जहाज पाट पूर्जा उद्योग र हवाई उद्योगमा नेपाली श्रमिक लाने समझदारीमा उल्लेख गरिएको छ। जापानले पहिलो चरणमा 4 क्षेत्रमा कामदार लैजानेछ। कामदारले 3 तरिकाले काम परिवर्तन गर्न सक्नेछन्। स्वास्थ्य उद्योग, केयरगिभर नर्सिङ र कृषि क्षेत्रमा कामदार लैजानेछ। यी क्षेत्रमा गएका कामदारले काम परिवर्तन गर्न सक्नेछन्। जुन काममा गएको हो त्यही काम तर स्थान परिवर्तन गर्न पाउनेछन्। दोस्रो अर्को काम परिवर्तन गर्दा पहिलेको सिप पूर्ण भए नभएको परीक्षण गरिनेछ र क्षेत्र नै पनि परिवर्तन गर्न पाउनेछन्। नेपाली कामदारले जापानी नागरिक सरह सेवा सुविधा पाउने नेपालका लागि जापानी राजदूत मासामिची साइगोले बताए। दुई देशबीच हस्ताक्षरको प्रक्रियामा रहेको एमओसी अनुसार कामदार पठाउन म्यानपावर कम्पनीहरू रहने छैनन्। नयाँ भिसाका लागि कामदारले अनिवार्य सिप सहितको भाषा परीक्षा पास गर्नुपर्नेछ। दोस्रो भिसा श्रेणीमा राखिएको उच्च स्तरको व्यावसायिक सिपयुक्त जनशक्तिका लागि भने तत्कालै भाषा परीक्षा हुने सम्भावना कम रहेको छ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।